दर्शकवृन्द, स्वर्गको राज्यमा प्रवेश कसले पाउँछ? के तपाईँलाई यो प्रश्नको जवाब थाहा छ? जब हामी बाइबलको मत्तीको पुस्तकको 7 अध्यायको 21मा हेऱ्यौँ भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यसकारण प्रभु प्रभु भनेर जसले मैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छु, मैले उहाँमा अनन्त जीवन र उद्धार पाएको छु भनेर मुखले प्रभु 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 मात्र भन्ने मानिसहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्। यसकारण चाहिँ जसले पिताको इच्छा पालन गर्छ अथवा उहाँमा आज्ञाकारी जीवन जिउँछ त्यसले मात्र स्वर्गको राज्यमा प्रवेश गर्न पाउँछ। मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा यो उल्लेख गरिएको छ। अनि 22मा भनिएको छ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? 23मा भनिएको छ, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। यी अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। यसकारण अधर्म काम गर्नेहरू, परमेश्वरको इच्छा विपरीत जीवन जिउनेहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्। यसकारण दर्शकवृन्द, हिजो के भयो त्यो भुलिदिनुहोस्। अबदेखि येशू ख्रीष्टमा नयाँ जीवन जिउनुहोस्, पवित्रताको जीवन जिउनुहोस्। यही उत्साह तपाईँलाई दिन चाहन्छु। यसकारण स्वर्गको राज्यमा कसले प्रवेश पाउनेछ अरे? जसले पिताको इच्छा पालन गर्छ त्यो मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न पाउनेछ। तर प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्। यो चाहिँ ख्याल रहोस्।